प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै भाषा सापट्टि लिएर भन्ने हो भने 2079, 80 र 81 सालको नेपाली राजनीतिमा निकै उथलपुथल भयो। 2080मा त कति हो कति यो उथलपुथल, राजनीतिक अस्थिरताले सत्ता समीकरण फेरबदल भइसकेको छ। एकातिर असार साउनको महिना बाढी पहिरोले देश डुबानमा परिरहेको छ भने अर्कोतिर सरकारले राजनीतिमा निकै उथलपुथल गर्दा सरकारले नै देश डुबाउँछ कि भन्ने आम जनमानसमा चासोको विषय बढिरहेको छ। 1.5 वर्ष कार्यकालमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार संसदमा पाँचौं पटक विश्वासको मत लिएका छन्। यसबेला संसदका प्रमुख दल कंग्रेस एमाले मिलेकाले तेस्रो दलका प्रधानमन्त्रीले विश्वासको मत पाउने कुरै थिएन। तैपनि संसदमा गरमागरम बहस चलाएर उनले विश्वासको मत लिएरै छाडे। उनको पक्षमा नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी तथा रासपाको मात्रै साथ रह्यो। काङ्ग्रेस, एमाले, राप्रपा लगायत अन्य दल विपक्षीमा उभिए। विश्वासको मत माग्नु अघि प्रधानमन्त्री प्रचण्डले संसदमा लामो सम्बोधन गर्दै कतै आक्रोशित, कतै भावुक त कतै सशङ्कित हुँदै आफ्ना कुरा राखे। असार 17 गते एमाले अध्यक्ष केपी ओलीले आफूसँग स्वर्ग गए पनि सँगै जाने र नर्क गए पनि सँगै जाने भनेर लामै छलफल गरेको, आफूलाई फकाएको र त्यसै रात काङ्ग्रेससँग मिलेर आफू विरुद्ध ठूलो षड्यन्त्र गरेको आरोप लगाए। संसद विघटन गर्न बानी परेका ओलीले आफूलाई नैतिकताको पाठ पढाउन नहुने भन्दै प्रचण्डले आक्रोश समेत पोखे। आफूलाई लामा लामा संवाद र मिठा मिठा कुरा गरेर भ्रममा पारेर ओलीले काङ्ग्रेससँगको गठबन्धन टुटाउन सफल भएको र 4 महिनामै आफू विरुद्ध समेत धोका र षड्यन्त्र रचेको उनको गुनासो थियो। बरु काङ्ग्रेस सभापति शेरबहादुर देउवाप्रति भने प्रचण्ड नरम रूपमा प्रस्तुत भए। 1.5 वर्ष अघि प्रधानमन्त्री बन्ने क्रममा 2079 पुस 10 गते देउबाको जुन हालत भएको थियो सोही हालत अहिले आफ्नो भएको प्रचण्डको भनाइरह्यो। यसको मतलब प्रचण्डबाट पुस 10मा प्रधानमन्त्री बन्नै लाग्दा धोका पाएका देउबामाथि प्रचण्डको सहानुभूति देखिन्थ्यो, तर आफूलाई झुक्क्याएर ओलीले उसै गरी धोका दिँदा ओलीसँग आक्रोशित देखिन्थे। आखिर धोका त धोकै हो, प्रचण्डले पनि पालै पालो ओली देउबालाई धोका दिएकै हुन्। यसपटक ओली देउबाले प्रचण्डसँगको इबी फेरेर धोका दिए। प्रधानमन्त्री प्रचण्डको संविधान संशोधनको बन्द कोठामा गोप्य सम्झौता गर्ने एमाले काङ्ग्रेस वर्तमान सरकारले भ्रष्टाचारका फाइल खोल्दा डराएर एक ठाउँमा उभिएको बताए। काङ्ग्रेस एमाले बीचको विश्वासका सहमति र सहकार्य नभएको भन्दै उनले हाललाई स्वार्थ समूह र माफिया वर्गले उनीहरूलाई मिलाइदिएको र त्यो सहकार्य दिगो नहुने बताए। प्रधानमन्त्री प्रचण्डका कतिपय कुरा एमाले, कङ्ग्रेस र राप्रपा सांसदले खण्डन गरेका छन्, तर कतिपय कुराहरू उनीहरू पनि गम्भीर देखिन्छन्। संविधान संशोधन लगायत मुद्दामा अघि बढ्ने हो भने प्रचण्डको साथ पनि चाहिन्छ भन्ने उनीहरूलाई थाहा छ। कङ्ग्रेस एमाले मिलेर नयाँ स्थिरता दिने भनिए पनि धेरैले उनीहरूको सहकार्य लामो नटिक्ने बताइरहँदा संसदमै पनि यसबारे रोचक बहस भएको छ। प्रचण्डले परिस्थिति आफू अनुकूल बनाउन फेरि खेल खेल्न सक्ने ठाउँ कायमै रहेकाले केही महिनापछि कङ्ग्रेस एमाले समीकरणमा फेरबदल नआउला भन्न सकिन्न।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
कता कता तपाईहरूले स्थिरताका नाममा समावेशी प्रतिनिधित्व, समानुपातिक प्रतिनिधित्व समाप्त गर्न खोज्नु भएको षड्यन्त्रको गन्ध आएको छ। तपाईहरूको इच्छा 47 सालतिरै त्यसकै वरिपरि फर्कने होला भन्ने लाग्छ मलाई। अस्थिरताको कारण देखाएर तपाईहरूले समावेशी र समानुपातिक प्रतिनिधित्व अनि साना दलहरू आज त तपाईहरूसँग किन उभिनु भएको छ थाहा छैन, भोलि थाहा पाउनुहुनेछ। साना दलहरूको अस्तित्व समाप्त गर्न खोज्नु भएको स्पष्ट देखिएको छ। केही पश्चिमी देशहरूको नक्कल गरेर नेपाललाई पनि दुई दलीय बनाउने कसरत तपाईहरूले करिब करिब ओपन सेक्रेट खुला छ, त्यो लुकाउन पर्दैन। 47 सालदेखि म भन्न चाहन्छु, 47 सालदेखि 63 सालसम्म त तपाईहरूले भनेको जस्तै व्यवस्था थियो नि, अवस्था थियो नि, प्रतिनिधित्व थियो नि, निर्वाचन प्रणाली थियो नि, स्थायित्व थियो त त्यति बेला। 47 सालदेखि 16 वर्षमा 63 सम्ममा 15वटा सरकार बनाउने तपाईँहरू नै होइन, स्थिरता हो त्यो।
समावेशी समानुपातिक नभएपछि संविधान संशोधन नै गर्ने हो भने आउनुहोस्, खुला छलफल गरौँ, प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, दलित र महिलाको प्रतिनिधित्व अझै बढाउँ, मेरो प्रस्ताव छ। उत्पीडित जाति वर्ग समुदायको अधिकारलाई अझ सुरक्षित गरौँ, अझ धेरै बढाउँ। विपन्न वर्गको राज्य संरचनामा पहुँच बढाएर लैजाउँ। महिला, उत्पीडित वर्ग, जाति र क्षेत्रको सम्मानजनक प्रतिनिधित्व यो संविधानको आत्मा हो। यसलाई खोसेर फेरि महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम लगायतका धार्मिक अल्पसङ्ख्यकलाई पहिले जस्तै राज्यका निकायमा प्रतिनिधित्वविहीन बनाउने षड्यन्त्र अब नेपालमा किमार्थ सफल हुने छैन। हिजो जसको प्रतिनिधित्व केवल प्रतीकात्मक र निरङ्कुश शासकहरूको, सामन्तहरूको दयामा आधारित थियो, आज त्यो सुनिश्चित र अधिकार पूर्ण भएको छ। हिजो महिला प्रतिनिधित्व राज्य र दलहरूको विमर्शको विषयसम्म थिएन, आज केन्द्र र प्रदेशमा 33% र स्थानीय तहमा 40% प्रतिनिधित्व संविधानबाट नै सुनिश्चित गरिएको छ। तपाईहरूलाई अहिले बाडुल्की लागिरह्यो होला, 47 सालको संविधान पछिका संसदहरूको समावेशिता सम्झाउँ म तपाईँहरूलाई। 48 सालको आम निर्वाचन पछिको संसदमा दलितको प्रतिनिधित्व कति थियो? दलितको त्यति बेला कति थियो? 0.48, जम्मा एकजना। 51 सालमा 0, दलित छँदै थिएन। यहाँ दलित मान्य सदस्यहरू राम्रोसँग चिन्तन मनन गर्नुहोला स्थिति। 0। 56 सालको आम निर्वाचनमा त्यहाँ पनि 0, एउटा पनि दलित थिएन। विशेष गरी म नेपाली काङ्ग्रेस एमालेका दलित समुदायका मान्यहरूलाई सोध्न चाहन्छु, के त्यतै फर्किने हो अब हामी? तयार हो तपाईँहरू? साथीहरूलाई हेक्का रहोस्। 63 सालमा माओवादी अन्तरिम व्यवस्थापिका आएपछि दलितको प्रतिनिधित्व शून्यबाट सिधै 4.86%मा बढ्यो, 16 जनामा पुग्यो। 64को पहिलो संविधान सभामा जहाँ माओवादी देशको सबभन्दा ठुलो राजनीतिक दलको रूपमा आयो, त्यति बेला इतिहासमा नै एउटा रेकर्ड बन्यो, अहिलेसम्मकै सबभन्दा धेरै 51 जना दलितहरू संविधान सभामा प्रतिनिधित्व हुन पुग्यो। दोस्रो संविधानमा 6.8%, त्यसपछि 74 सालको प्रतिनिधि सभामा 6%, जनसङ्ख्याको करिब 13% हिस्सा ओगट्ने दलितले प्रतिनिधि सभामा जम्मा 5.8% हिस्सा पाउँदा पनि पोलेको छ तपाईँहरूलाई। संविधान संशोधन गर्ने भए दलितको जनसङ्ख्या अनुसारको अनिवार्य प्रतिनिधित्व गरौँ, यो माओवादीको प्रस्ताव भयो तपाईँहरूलाई। 13% दिउँ दलितलाई, के तपाईँहरू तयार हुनुहुन्छ? 48 सालको तपाईँहरूको पवित्र संसदमा महिलाको प्रतिनिधित्व कति थियो? 3.9%। 51को आम निर्वाचनमा त्यो घटेर 3.4%। सबभन्दा सुधारिएको भनेको 56को प्रतिनिधि सभामा पनि महिलाको प्रतिनिधित्व 5%। आधा आकाश ओगट्ने महिलाको राज्यसभामा त्यति मात्रै हुनुपर्ने हो त हिस्सेदारी? 63 सालको अन्तरिम व्यवस्थापनमा जब माओवादीको प्रवेश भयो, महिलाको प्रतिनिधित्व 5%बाट बढेर रेकर्ड तोडेर 28.95, 29% पुग्यो। यो रिभोल्युसनरी चेन्ज होइन त? यो महिलाको लागि, दलितहरूको लागि रिभोल्युसन भने यो रिभोल्युसनरी होइन र यो क्रान्तिकारी? 64को पहिलो संविधान सभामा महिलाको प्रतिनिधित्व 33.78% पुग्यो। दोस्रो संविधान सभामा 29.28 र नयाँ संविधानले 33 र 40% केन्द्र र स्थानीय तहमा हामीले नै सुनिश्चित गऱ्यौँ। यो हिस्सेदारी महिला, दलित र उत्पीडितहरूको यो हिस्सेदारी प्रत्यक्ष निर्वाचनबाट हुनेवाला छैन। यसको करिब 90% हिस्सा समावेशी र समानुपातिक प्रतिनिधित्वको हो। काङ्ग्रेस एमालेका महिला मान्यजीहरू, तपाईँहरू संविधान संशोधन गरेर फेरि 3%मै फर्किन तयार हुन खोज्नु भएको हो? विचार गर्नुहोला, म कुनै आवेगमा बोलिराखेका छैन।
इतिहासलाई पछाडि फर्काउन खोजिँदैछ। त्यो मान्न तयार छ त देशको महिला आन्दोलन? म माओवादी केन्द्रको अध्यक्षका हैसियतले चुनौती दिन्छु, लाखौँ वीराङ्गनाहरूले बन्दुक उठाएर प्राप्त गरेको सीमित अधिकार पनि उल्ट्याएर आधा आकाशलाई फेरि निगाहमा फर्काउने कोसिस कदापि सफल हुन दिइने छैन। संविधान संशोधन नै गर्ने हो भने यो संसदमा मेरो अर्को प्रस्ताव छ, आधा आकाश भाषणमा मात्रै नगरौँ, प्रतिनिधित्व नै सुनिश्चित गरौँ। हामी पुरुषहरूले के लछारेका छौँ र अहिलेसम्म महिलाहरूलाई अविश्वास गर्ने? राज्यका हरेक तहमा महिलाको 50% प्रतिनिधित्व सुनिश्चित हुने गरी संविधान संशोधन गरौँ। महिला र दलित मात्र होइन, आदिवासी जनजाति, धार्मिक अल्पसंख्यक, पिछडिएका क्षेत्र र विपन्न श्रमिक वर्गलाई मेरो प्रश्न छ, दिने हो त अधिकार खोज्न? उहाँहरू भन्दै हुनुहुन्छ समावेशी र समानुपातिकलाई राष्ट्रिय सभामा लैजानुपर्छ, अर्थात् प्रधानमन्त्री बन्नबाट रोक्नुपर्छ भनेको। राष्ट्रिय सभामा लाने भनेको प्रधानमन्त्री बन्न पाइँदैन भनेको। उहाँहरूको आशय छ यो पवित्र ठाउँ महिला, दलित, आदिवासी जनजाति, धार्मिक अल्पसंख्यक पसेपछि अपवित्र अस्थिर भयो रे, अस्थिरताको कारण भयो रे तपाईँहरूको प्रतिनिधित्व। हामीले मान्ने हो त यो व्याख्या? विशेष गरी कङ्ग्रेस र एमालेका महिला, दलित, आदिवासी जनजाति मान्नेहरूलाई म सोध्न चाहन्छु, तपाईँहरूलाई स्वीकार्य छ र यस्तो व्याख्या? अभिजातहरूले स्थिरताको नक्कली तर्क गरेर तपाईँहरूको आत्मसम्मान र प्रतिनिधित्व खोज्न खोज्दैछन्। मैले अघि सङ्केत गरेँ, म त्यसमा धेरै जान चाहन्न। तपाईँहरूले यो दुईटा पार्टी मिलाउने गृह कार्य कसो घरमा बसेर गर्नुभयो, कसका होटलमा? ओपन सेक्रेट त छँदैछ, कसका घरमा बसेर हस्ताक्षर गर्नुभयो भनेपछि तपाईँहरू अभिजात बिचौलिया, यो मान्ने छैन। मेरो विचारमा महिला, दलित, आदिवासी जनजाति मान्यज्यूहरूलाई यो मान्ने हुने छैन। सङ्ख्या पुगोस् या सङ्ख्या नपुगोस्, माओवादी या आइपिओको सङ्ख्याले मात्रै त होइन। त्यसकारण इतिहासमा तपाईँहरूको भूमिका दर्ज होस्, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको भूमिका दर्ज होस् भनेर पनि मैले विश्वासको मतको अधिकारको प्रयोग गरेर प्रतिगमन विरुद्ध प्रतिरोध यहीँबाट सुरु गरेको हो। तपाईँहरूलाई लाग्यो त होला त्यत्रो सङ्ख्या भइसक्यो, 2/3 के गरे होला प्रचण्डले राजीनामा नदिएर। म त तपाईँहरूको पश्चगमनतिरको यात्रा रोक्न चाहन्छु, त्यसकारण म यहाँबाट प्रतिवाद र प्रतिरोध, नडराउनु होला, फेरि भूमिगत र सशस्त्र होइन। त्यसकारण यो सङ्ख्याको पहल होइन, मलाई थाहा छ सङ्ख्या के हुन्छ भन्ने राम्रोसँग। यो प्रतिवाद र प्रतिरोधको पहल हो। साथ दिने नदिने तपाईँहरूको विवेकको विषय हो, तर मलाई जनताप्रति भरोसा छ र जनताको साथ अनिवार्य रूपमा प्राप्त हुनेछ, यो विश्वास म व्यक्त गर्न चाहन्छु।
आज संसदमा रमाइलै छ, सबै हुनुहुन्छ। यो मलाई बडा अचम्मको लागेको यो सरकारको तर्फबाट विशेष गरी सम्माननीय प्रधानमन्त्रीज्यूले र गृहमन्त्रीज्यूले अब दल र सरकार दुइटैको पक्षबाट बोल्नुभयो। उहाँहरूको बोली सुनेपछि त देश त विकास भइसकेछ अनि देश त कायापलट भइसकेछ भन्ने मलाई लाग्यो है। ध्यानमा रहोस् है प्रधानमन्त्रीज्यू, यो देशमा आज पनि 8 लाख युवाले एक वर्षमा देश छोड्दैछन्, अनि कसरी विकास भयो देश? कुन आधारले भयो? हुन त हामी गृहमन्त्रीज्यूसँग बोल्न सक्दैनौँ, उहाँले गिनिज बुकमै नाम लेखाएको हो सबभन्दा बढी बोलेर, हामी सक्दैनौँ। उहाँको बोलीको म उच्च सम्मान गर्छु। र प्रधानमन्त्रीज्यूले अघि भन्नुभयो, के भन्नुभयो भने आदिवासी, जनजाति, दलितको कुरा गर्नुभयो। साह्रै राम्रो कुरा प्रधानमन्त्रीज्यू, तपाईँको यो बोलीका लागि म स्वागत गर्छु। तर एकछिन पल्टेर हजुरकै पार्टीमा हेर्नु न, एक दिन यो जनजातिको छोरा यो पार्टी माओवादीको अध्यक्ष हुँदा हामी पनि पर बसेर ताली पट्काउँथ्यौँ। तर याद राख्नुहोला, राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता जनजाति आदिवासीको छोरा छन्। आज हामीले बनाइसक्यौँ, हामी बोल्दैनौँ, बनाइदिइसक्यौँ। अर्को दलितको कुरा गर्नुभयो, साह्रै राम्रो कुरा। आज आफ्नै मन्त्री परिषद एकछिन पल्टाएर हेर्नुहोस् न, एकजना दलित छ कि कोही मन्त्री छैन? सुन्ने। अनि यो रोस्टममा उभिएर काम नगर्ने, कुरा ठुलो गर्ने गरिदिनु भएन। त्यसले गर्दा हामी जस्ता भर्खर भर्खर आएका मान्छेलाई पनि भोलि गलत कुराको भाष्य निर्माण हुन्छ। र अब दलितका छोराछोरीहरू चाहिँ पहिला राजाका पालामा केही पनि थिएनन् भन्नुभयो, जस्तो भाष्य निर्माण गर्नुभयो अघि। हिरालाल विश्वकर्मा भन्ने नाम सुन्नु भएको छ कहीँ? सुनिया छ कसैले? यो देशको शिक्षा मन्त्री हुनुहुन्थ्यो राजाको पालामा, जसले आज बुढानीलकण्ठ स्कुलको स्थापना गर्नुभयो र आज गरिबका छोराछोरी, राजा र गरिबका छोराछोरी सँगै पढ्न पाइरहेका छन्। त्यो नभएको होइन, हो केही कुराहरू अलि परिवर्तन सँगसँगै भयो होला। अब जातीयताको कुरामा आज पनि जातीय छुवाछुत विरुद्धको कानुन भन्छौँ, तपाईँहरूले बनाउनु भएको हो यो कानुन। 2020-21मा राजा महेन्द्रले बनाएको कानुन हो। त्यही कानुनका केही बुँदाहरू संशोधन भयो होला। यसको मतलब पहिला केही थिएन भन्ने होइन। म आज पनि भन्छु, तपाईँहरूलाई खुला छ, राजनीति गर्नुहोस्, चुनाव हुन्छ चुनावमा जानुहोस्, चुनाव जितेर आउनुहोस्। हामी जस्ता अभियन्ताले त चुनाव जितेर आयौँ, टेलिभिजनबाट कार्यक्रम चलाउने हाम्रा गृहमन्त्रीले त चुनाव जितेर आज देशको गृहमन्त्री हुनुभएको छ। खुला छ मैदान, तर जात जातिलाई फेरि भट्काएर फेरि आफ्नो रोटी सेक्ने काम यो संसदको रोस्टमबाट नहोस्, म तपाईँहरूलाई यो भन्न चाहन्छु। किनभने अति भइसक्यो। जातिकै कुरा गर्ने हो भने रुकुम पश्चिमको नवराज विकको हत्या के राजाका पालामा भएको हो? यही गणतन्त्र स्वयं माओवादी सरकारमा थियो, त्यतिखेर भएको हो। अहिलेसम्मकै जातीयताका लागि सबभन्दा ठुलो मान्छे मारेको घटनाभित्र पर्छ नेपालको। त्यो भएको हुनाले म अहिले पनि भन्छु, हाम्रो जात एउटा मात्रै छ नेपाली, देश एउटा मात्रै छ नेपाल, यहाँभन्दा अरू केही छैन। हामीले जात जातिमा टुक्राएर देशमा राजनीति गर्नु छैन, बरु राजनीतिकबाट सन्यास लिनुपर्छ। कति मान्छे मरे। म जुम्लाको मान्छे हो सम्माननीय प्रधानमन्त्रीज्यू, मेरो घरको आँगनमा बसेका साथीहरू तपाईँहरूको जनमुक्ति सेना भएर आज मरेर आज उनका बाबुआमाले घरमा तपाईँको आँखाबाट आँसु पुछ्न पाएको छैन। हामी त्यो युद्ध फेरि चाहन्नौँ, त्यो लडाइँ फेरि चाहन्नौँ। राजनीति गर्नुहोस्, मैले भने त खुलमखुला छ, आउनुहोस्। म जस्तो अभियन्ता त यो देशको सांसद बने, टेलिभिजनमा कार्यक्रम चलाउने रवि लामिछाने माननीय गृहमन्त्रीज्यू बन्नुभएको छ आज। छ त खुला छ वातावरण, तर जात जातिका नाममा फेरि राजनीति गरेर, फेरि जात जातिलाई भट्काएर, फेरि सडकमा आगो बालेर, फेरि निहत्या ती प्रहरी सुरक्षाकर्मी दाजुभाइ कसको छोरा हुन्छन् आज भन्नुहोस् त? प्रहरी कोही अरबपति कोही खरबपतिको छोरा आज सुरक्षाकर्मीमा जागिर खान्छ, आज सर्वहारा वर्गको छोरा खान्छ, जसले आफ्नो आमालाई एक सरो कपडा दियोस्, जसले आफ्नो छोराछोरी र सन्तानलाई अलिकति मिठो मसिनो खुवाउन पाऊँ भनेर आज सुरक्षाकर्मीको जागिर खाएका यिनै मान्छे 70,000 मारेको होइन यो देशमा, हो कि होइन? हामी यो चाहन्नौँ, हामी चाहन्नौँ। हामी सडकमा पनि उभिन्छौँ त्यति यदि त्यो भयो भने, र यही संसदको रोस्टममा पनि उभिन्छौँ। आज पनि फेरि पनि भन्छु, एउटा मात्रै देश छ नेपाल, एउटा मात्रै जाति छ नेपाली, यहाँभन्दा अरू हामी जान्दैनौँ। हो, अधिकारका कुराहरू छन्, त्यो दिनुपर्छ। आज उत्पीडित वर्गको कुरा छ, त्यो दिनुपर्छ। तर अर्कालाई ऐना देखाउँदै गर्दा, अर्कालाई आरोप लगाउँदै गर्दा आफूले ऐना हेर्ने कि नहेर्ने, त्यो भए हुनाले सम्माननीय सभा महोदय, अर्को म सुशासन भन्नुभयो गृहमन्त्रीज्यूले, म त यस्तो मान्छे हुँ गृहमन्त्रीज्यू, तपाईँलाई तपाईँको सरकारको प्रतिपक्षमा हुँदा पनि गृहमन्त्रीज्यूले काम गर्नुहुन्छ भने साथ दिन्छु भने राप्रपाको प्रवक्ता पनि हुँ, संसदीय दलको प्रमुख सचेतक पनि हुँ। मेरो पार्टीको यहाँ हाम्रो पार्टीको भने 5-6 लाख भोट आएको छ यो देशमा। तपाईँहरूको गरेर प्रदेशमा गर्ने भने तपाईँको राष्ट्रसभाभन्दा ठुलै पार्टी छ, तर पनि पार्टीको नीति सँगसँगै राखेर तपाईँलाई समर्थन दिन्छु भने यत्रो सुशासनको भाषण गर्नुभयो, तपाईँको अभिन्न मित्र जीवी राई पक्राउ नगरेर बिदा हुने भयो। एकछिन पक्राउ गरिदिनुहोस्, अझै समय छ, म तपाईँको धैर्यताको अझै आशा राख्छु। र त्यो भएको हुनाले अर्को कुरा, गजबको कुरा यहाँ सुने मैले। आज पनि रसियामा मान्छेहरू युक्रेनको युद्ध हुँदा नेपाली अल्पत्र परेका छन्। अर्को पूर्व सभामुखलाई निर्दोष भए भन्नुभयो, टेलिफोन काण्ड सुन्नुभयो। पूर्व उपराष्ट्रपतिका परिवारका सदस्यहरूको भिडियो आएको छ सुन तस्करमा, तर त्यो त सिआइबीले होइन भन्यो, अनि यही हो सुशासन। त्यो भए हुनाले म अहिले पनि भन्छु के भने आशा र अभिलाषा हुन्छ, तर झुटो नबोलिदिनुहोस्। संसदको रोस्टम झुटका लागि प्रयोग नगरिदिनुहोस्, झुटका लागि प्रयोग नगरौँ, सत्य बोल्नुहोस्। के जान्छ, काम गर्न सकेनौँ हामीले, हाम्रो पक्राउ गर्न सकेनौँ, समय भएन, फेरि पक्राउ गरौँला भने एउटा बेचन झा के ब्रान्डिङ गरेको हौ? पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीभन्दा ठुलो मान्छे हो नि, यो संविधान सभा यो संसदको सदस्य हो टोपबहादुर रायमाझीजी मान्यजी। उहाँलाई पक्राउ गर्दा सरकार नढल्ने, जब बेचेनेको बेचन गर्दा सरकार ढल्ने हुन्छ। गलत भाष्य निर्माण नगरौँ न। समीकरण मिलेन, के के उहाँहरूको ठुल्ठुला नेताहरूको शर्त मिलेन, शर्त नमिल्या हुनाले सरकार ढल्यो भने भइगयो त। हामीले फाइल खोल्दा एउटा फाइल गरेर एकजना मान्छे जेल हालेको छैन, अनि कहाँ फाइल छ? न निर्मलाको हत्यारा पत्ता लागेको छ, न जीबी राई पक्राउ परेको छ, न सहकारी ठगीका दोषीहरू जेल गएका छन्, न भुटानी सरकार जेल गएका छन्, कोही गएका छैनन् नि। हो, ठुल्ठुला नेताहरू मिले, यिनीहरूको कुर्सीको लडाइँ मिलेन, त्यही भएर सरकार ढलो भनौँ। फाइल खोलेर सरकार ढल्यो भन्ने कुरा झुटो कुरा नगरिदिनुहोस्। म यति भनेको, अब मलाई अरू केही छैन। 40 बुँदे मागमा सरकारले केही पनि चासो देखाएन। अहिले पनि भन्छु, आशा र भरोसा गरौँ, तर यो व्यवस्थाभित्र सुधार गर्न आवश्यक छ नयाँ दलका साथीहरूलाई।
मान्य सदस्य, समय सकियो, आफ्नो भनाइ छोट्याउन आग्रह गरेँ।
त्यो भएको हुनाले म जम्मा 1 मिनट मात्र लगेँ, दिनुहुन्छ भने होइन भने 30 सेकेन्ड लगेँ मैले। त्यो भएको हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल अहिलेको प्रचण्ड सरकारको विपक्षमा मतदान गर्छ। हस्, धन्यवाद।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।